ओम। आज 2081 साल चैत 16 गते आइतबार पातञ्जल योगसूत्र अन्तर्गत समाधिपादको सूत्र नम्बर 27 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ, तस्य वाचकः प्रणवः। यस सूत्रमा जम्मा तीनटा शब्द छन्, तस्य, वाचक, प्रणव। सूत्र छोटो छ, तर यसमा भएको प्रणव भन्ने शब्दले धेरै अर्थ बोकेको हुनाले यसलाई बुझाउन अलि केही समय लाग्ने देखिन्छ। अब यहाँ तस्य भन्ने शब्दको अर्थ के हो त भन्दाखेरि सूत्र नम्बर 24 देखि लिएर सूत्र नम्बर 26 सम्म हामीले जसका लक्षणहरूको बारेमा चर्चा गर्यौं हो तिनै ईश्वर को भन्न खोजिएको हो। तस्य भनेको ती ईश्वरको, र अर्को शब्द छ वाचक। वाचक भनेको नाम, संकेत, सिम्बोल भनेर बुझ्नुपर्छ। ईश्वरलाई केले बुझाउँछ भन्दा त्यो वाचक, ईश्वरको वाचक के हो, ईश्वरलाई बुझाउने शब्द के हो भन्न खोजिएको हो। र प्रणव भनेको ईश्वरलाई बुझाउने शब्द हो। प्रणव, प्रणव भनेको ईश्वर, प्रणव भनेको ओंकार, प्रणव भनेको आदि ध्वनि, प्रणव भनेको मूल नाद हो। यो सूत्रको छोटो अर्थ यति नै हो। तस्य भनेको त्यो ईश्वरको, वाचक भनेको बुझाउने नाम प्रणव हो। प्रणव भनेको ओंकार, यति मात्रै हो। तर विभिन्न शास्त्रहरूले, उपनिषदले प्रणवलाई कसरी चाहिँ व्याख्या गरेका छन् भन्ने कुरो यहाँ उद्धृत गर्नु सान्दर्भिक हुन्छ, जसले गर्दा प्रणवको उत्पत्ति कसरी भयो, प्रणवको अर्थको सीमा कहाँसम्म छ, के के यसको अर्थ हुन्छ र यसको महत्त्व कति छ भन्ने कुरा हामीले ती व्याख्याहरूबाट बुझ्न सक्नेछौँ। जस्तै यसको प्रणव शब्दको व्युत्पत्ति गर्दाखेरि प्रकर्षेण नूयते स्तूयते अनेन इति अथवा प्रकर्षेण स्तौति नौति इति प्रणव अथवा ओंकार भनेर यसरी यसको चाहिँ व्युत्पत्ति गर्न सकिन्छ। यो भनेको के हो त भन्दाखेरि जुन अक्षर ओंकारबाट नम्रतापूर्वक ईश्वरको स्तुति गरिन्छ त्यो प्रणव हो, अथवा जसलाई नम्रतापूर्वक स्तुति गरिन्छ, साधकहरूले जसलाई नम्रतापूर्वक स्तुति गर्दछन् त्यसलाई प्रणव भनिन्छ भनेर यसरी यसको व्युत्पत्ति गर्न सकिन्छ। अब गीतामा भनिएको छ, ओम तत्सदिति निर्देशो ब्रह्मणस्त्रिविध स्मृत ब्राह्मणास्तेन वेदाश्च यज्ञाश्च विहिता पुरा। भन्न खोजेको के हो भने ओम तत् सत् यी तीनटा शब्दहरू ब्रह्मले, स्वयं ब्रह्मले निर्देश गरेका शब्दहरू हुन्। यी तीनवटा निर्देश गरेका शब्दहरूबाट नै पछि गएर ब्राह्मण, वेद र यज्ञहरू सिर्जना गरिएका हुन्। ओम तत् सत् भन्ने यी तीनवटा निर्देश शब्दहरूबाट पछि गएर ब्राह्मण, वेद र यज्ञको सृष्टि भयो, सिर्जना भयो भनेर चाहिँ गीतामा भनिएको छ। त्यस्तै अर्को ठाउँमा गीतामा के भनिएको छ? ओम इत्येकाक्षरं ब्रह्म व्याहरन् मामनुस्मरन् यः प्रयाति त्यजन् देहं स याति परमां गतिम्। ओम यस्तो, इति भनेको यस्तो, एकाक्षरं ब्रह्म एउटा अक्षर रूपी ब्रह्म ईश्वरलाई स्मरण गर्दै, उच्चारण गर्दै, अनि माम भनेको मलाई, स्मरण भनेको सम्झँदै, जसले यो देह त्याग्दछन्, यः प्रयाति जो जान्छन्, त्यजन देहम शरीरलाई त्याग्दै, तिनीहरू के हुन्छन्? परमाम गतिम याति, सबभन्दा ठुलो स्थान प्राप्त गर्दछन्, उच्च स्थान प्राप्त गर्दछन्। उनीहरू पुनः फर्केर यो जन्म र मृत्युको चक्रमा आउनु पर्दैन भनेर गीतामा भनिएको छ। भनेपछि ओममा यति शक्ति रहेछ कि जसको उच्चारण मात्रले, जसको स्मरण मात्रले, जसको जप मात्रले मान्छे जन्म र मृत्युको यो चक्रबाट मुक्त हुन सक्छ। मान्छे होइन, मान्छे मात्रै होइन, सम्पूर्ण प्राणीहरू यो जन्म र मृत्युको भव चक्रबाट चाहिँ मुक्त हुन सक्दछन्। त्यसकारण ओम भन्ने शब्द निकै ठुलो र महत्त्वपूर्ण छ भन्ने कुरो यहाँबाट हामीले बुझ्न सकिन्छ। त्यस्तै शिव महिम्न स्तोत्र रचना गर्ने अर्को एकजना विद्वान हुनुहुन्छ जसको नाम पुष्पदन्त हो। उहाँले के भन्नुहुन्छ भनेदेखि अ उ म भन्ने अक्षरबाट तीन वेद, अनि तीन वेद भन्नाले ऋग्वेद, यजुर्वेद र सामवेद। तीन अवस्था भनेको जाग्रत, स्वप्न र सुसुप्त अवस्था। तीन लोक भनेको स्वर्ग, मर्त्य र पाताल। तीन काल भनेको भूत, वर्तमान र भविष्य। तीन गुण भनेको सत्व, रजस र तमस। तीन देव भनेको ब्रह्मा, विष्णु र महेश। यी सबैलाई बुझाउँछन् यी तीन अक्षरहरूले, अ उ मले यी कुराहरूलाई बुझाउँछन्। र यी सबै कुराहरूको समागम भनेकै ईश्वर हुनुहुन्छ। भनेपछि ओंकार के रहेछ त? ओंकार कति ठुलो कुरो रहेछ, कति महत्त्वपूर्ण रहेछ, कति शक्तिशाली रहेछ भन्ने कुरो हामीले यसबाट अनुमान गर्न सक्छौँ। त्यस्तै मनुस्मृतिमा भनिएको छ, अकारम चाप्युकारम च मकारम च प्रजापति वेदत्रया निरदुहद भूर्भुव स्वरिति च। प्रजापति भनेको यो भगवान ईश्वरलाई भन्न खोजेको हो। ईश्वरले, भगवानले के गर्नु हो? सबभन्दा पहिले ऋग्वेद, यजुर्वेद र सामवेद, पहिले तीनटा मात्रै वेद थिए। अथर्ववेद चतुर्थ वेद पछिबाट बनेको हो। यी तीनटा वेदहरूबाट तीनटा अक्षर निकाल्नुभयो, अ, उ र म हो। सँगसँगै गायत्रीका व्याहृतिहरू जो छन्, सुरुका तीनवटा भू, भुव, स्व, यी तीनवटा व्याहृति पनि प्रजापतिले ती तीनवटा वेदबाट निकाल्नुभयो। र ओम भू, ओम भुव, ओम स्व यस्ता मन्त्रहरू बने पछि गएर। यसरी वेदको निचोडको रूपमा आएका हुनाले अ, उ, म भन्ने तीनवटा शब्दहरू, अक्षरहरू र भू, भुव, स्व भन्ने तीनवटा शब्दहरू र यिनबाट बनेका मन्त्रहरू, यी सबै के हुन् त? ओम भनेको पनि ईश्वरकै नाम हो, भू भनेको पनि ईश्वरकै नाम हो, भुव भनेको पनि ईश्वरकै नाम हो, स्व भनेको पनि ईश्वरकै नाम हो। ओम भुव, ओम भू, ओम स्व भने पनि ईश्वरकै नाम हो। यी ओम भन्ने शब्द, ओम भन्ने अक्षर चाहिँ ईश्वरको सर्वोत्कृष्ट नाम हो, जुन नामले ईश्वरका हजारौं हजार नामहरूको प्रतिनिधित्व गर्दछ। भनेपछि ओम त्यति महत्त्वपूर्ण छ। ओम शब्दको उच्चारणले मात्र नै, ओम अक्षरको उच्चारणले मात्र नै ईश्वरका सम्पूर्ण नामहरूको अर्थ चाहिँ बोध हुन्छ। यो मनुस्मृतिमा भनिएको छ। अब फेरि माण्डुक्योपनिषदमा के भनिएको छ भनेदेखि प्रणवो धनु सरो ह्यात्मा ब्रह्मा तत् लक्ष्यमुच्यते अप्रमत्तेन वेदव्यं सर्वतन्मयो भवेत्। अर्थात् प्रणवलाई धनु बनाउनु, प्रणव भनेको ओंकार, ओंकारलाई धनु बनाउनु अनि साधकले आफ्नो आत्मालाई बाण बनाउनु अनि त्यसपछि के गर्नु, ब्रह्म भनेको ईश्वरलाई लक्ष्य बनाउनु र एकदमै सावधानीपूर्वक, अप्रमत्तेन भनेको सावधानीपूर्वक, कति पनि आलस नगरिकन, अल्छी नगरिकन एकदमै उत्साह र सावधानीपूर्वक के गर्नु पर्यो त भन्दाखेरि वेधन गर्नु पर्यो। वेदने भनेको बाण प्रहार गर्ने, अर्थात् ओमको जाप गर्ने। त्यो गर्यो भनेदेखि जसरी लक्ष्य भेदन गरेर बाण चाहिँ लक्ष्यको भित्र चाहिँ घुसेको हुन्छ, त्यस्तै गरी हामीले प्रणवको उच्चारण गर्दाखेरि के हुन्छ त, हामी पनि ईश्वरमा तन्मय हुन्छौँ, ईश्वर प्राप्ति हुन्छ भनेर चाहिँ माण्डुक्योपनिषदमा भनिएको छ। त्यस्तै श्वेताश्वतरोपनिषदमा के भनिएको छ भने स्वदेह मरणिं कृत्वा प्रणवं चोत्तरारणिं ध्यान निर्मथनाभ्यासा देवं पश्यन् निगूढवत्। यसको भन्न खोजेको कुरो के हो भनेदेखि पहिले जुन बेला लाइटर थिएन, सलाई थिएन, आगो थिएन, त्यति बेला चाहिँ के गर्थे ऋषि महर्षिहरूले भनेदेखि आगो चाहियो भने अरणीबाट आगो निकाल्थे। अरणी भनेको एउटा साधन हो।
जुन साधन काठको बनेको हुन्थ्यो, काठ दुई भाग हुन्थे यसका, तल्लो भाग र माथिल्लो भाग। तल्लो भाग ओखल जस्तो हुन्थ्यो, माथिल्लो भाग मदानी जस्तो हुन्थ्यो। त्यसमा ओखल जस्तो भागमा माथिल्लो भाग मदानी जस्तो राखेर अनि बीचमा झुल अथवा छिटो सल्किने खालको कुनै हैन वस्तु राखेर चाहिँ त्यसपछि त्यसलाई बेसरी रगड्दाखेरि मै मथे चाहिँ मथ्दाखेरि त्यहाँबाट आगो निक्लन्थ्यो, अरणीबाट आगो त्यसरी पारिन्थ्यो। हो, यहाँ त्यसैलाई उदाहरण दिन खोजिएको छ। हाम्रो शरीरलाई अरणीको तल्लो भाग बनाउने अनि प्रणवलाई अरणीको माथिल्लो भाग बनाउने अनि त्यसपछि के गर्ने, ध्यान रूपी अभ्यास, ध्यान रूपी रगडाई, रगडम रगड गरेपछि मात्रै आगो निक्लन्छ। ध्यान रूपी रगडबाट के गर्ने, त्यहाँ आगो निकाल्ने अर्थात् ईश्वर प्राप्ति गर्ने। जसरी अरणीमा आगो भित्र लुकेर बसेको हुन्छ, जबसम्म अरणीले रगडिँदैन तबसम्म त्यहाँ आगो प्रकट हुँदैन। ठिक त्यस्तै गरी हाम्रो हृदयमा ईश्वर त हुनुहुन्छ, तर हाम्रो हृदयमा भएको ईश्वरलाई प्रणवको ध्यान गरेर जबसम्म हामीले त्यसमा ध्यान केन्द्रित गर्न सक्दैनौँ तबसम्म हामीले ईश्वर प्राप्त गर्न सक्दैनौँ। त्यसकारण हाम्रो शरीरलाई अरणीको तल्लो भाग, प्रणवलाई माथिल्लो भाग र ध्यानलाई चाहिँ रगड्ने क्रिया जस्तै बनाएर ईश्वरको उपासना गर्नुपर्दछ भनेर चाहिँ श्वेताश्वतर उपनिषदले भनेको छ। अब तैत्तिरीयोपनिषदले के भन्छ भन्दाखेरि ओम भनेको सबै थोक हो, ओम भनेको ब्रह्म हो, ओम भनेको सबै विश्व हो। कसैले कुनै कुरामा अनुमोदन गर्दाखेरि ओम नै भन्छ। कसैले ल मलाई सुन्नुस् त अथवा अब हामीहरू सुनौ भन्नु पर्यो भने ओम भन्छ। कसैले केही प्रवचन सुरु गर्नु पर्यो भने सुरुमा ओम भन्छ। कसैले कुनै शास्त्र पढ्नु पर्यो भने पहिले ओम सोम भन्छ। त्यस्तै गरेर सामवेदको ऋचा उच्चारण गर्नु पर्यो भने सबभन्दा पहिले ओम भन्नुपर्छ। यजुर्वेद, ऋग्वेद जे जुनको पनि ऋचा उच्चारण गर्नुभन्दा पहिले ओम भन्नु पर्यो। त्यस्तै यज्ञका अध्वर्युले कसैलाई जवाफ दिनु पर्यो भने ओम भनेर जवाफ दिनुहुन्छ। यज्ञका ब्रह्माले कसैलाई अनुमति दिनु पर्यो भने ओम भनेर चाहिँ अनुमति दिनुहुन्छ। यसरी अग्निहोत्रलाई अनुमति दिँदाखेरि पनि ओम भन्ने, ओम भनेरै ब्रह्म प्राप्त गर्न सकिन्छ भनेर हामी ओम ओम जप्छौँ र ब्रह्म पनि प्राप्त गर्न सक्छौँ भनेर ओम भनेको सर्वस्व हो, सबै थोक हो भनेर तैत्तिरीयोपनिषदले भनेको छ। त्यस्तै छान्दोग्योपनिषदले के भन्छ? जसले ऋग्वेदमा पारङ्गत प्राप्त गर्दछ उसले ठुलो स्वरमा, लामो स्वरमा ओम भन्छ। अनि फेरि जसले यजुर्वेद र सामवेदमा पारङ्गत प्राप्त गर्दछ त्यति बेला त उसले ओम भन्नै पर्दैन, स्वयं ईश्वर उसको हृदयमा प्रकाशवान हुनुहुन्छ, प्रकट हुनुहुन्छ। यो छान्दोग्योपनिषदको भनाइ हो, प्रकट हुनुहुन्छ। त्यसकारण ओम भन्ने जुन शब्द हो, शब्दांश हो, यो मूल नाद हो, यो अमर छ, निडर छ। यो सृष्टिको सुरुमा, सृष्टिको आदिकालमा सबभन्दा पहिलो नाद भनेको यही ओम नै हो। यसमा प्रवेश गरेर देवताहरू पनि अमर र निडर भएका छन् भने हामीहरू पनि यी वेदहरू पढेर, वेद जानेर अमर र निडर बन्न सक्छौँ, ब्रह्मत्व प्राप्त गर्न सक्दछौँ, ब्रह्म प्राप्त गर्न सक्दछौँ भन्ने भनाइ चाहिँ छान्दोग्योपनिषदको छ। भने योगसूत्र सारमा के भनिएको छ भन्दा प्रणवस्य जपान्नित्यं तथा तस्यार्थ भावनात् एकाग्रं जायते चित्तं परमात्मा प्रकाशते। तस्मादीश प्रणिधानादन्तराया भवन्ति न स्वरूप ज्ञानमप्यस्य योगिन सम्प्रजायते। यसरी प्रणवको नित्य जप गर्ने हो र त्यसको अर्थलाई भावनामा उतार्ने हो भने के हुन्छ? चित्त एकाग्र हुन्छ र परमात्मा सजिलै हृदयमा प्रकाशित हुनुहुन्छ, प्रकट हुनुहुन्छ। त्यसकारण ईश्वर प्रणिधान भएपछि के हुन्छ त? अन्तराया भावहरू पनि हुँदैनन्, बाधा व्यवधानहरू पनि चित्तमा आउँदैनन्, जसले गर्दाखेरि योगीहरूले ब्रह्मको स्वरूप सजिलै प्राप्त गर्न सक्दछन्। त्यसकारण ओम भन्नुपर्छ। कम्तीमा पनि दिनमा 108 पटक लामो ओंकारको उच्चारण गर्नुपर्छ भन्ने भनाइ योगसूत्र सारको रहेको छ। यसरी प्रणवको व्याख्या गरिएको छ। अब सूत्र नम्बर 27 मा र 28 मा भगवानलाई प्राप्त गर्ने उपाय के हो त, जुक्ति के हो त भन्दाखेरि प्रणव उच्चारण गर्ने र प्रणवको स्मरण गर्ने दुईटा कुरो भनिएको छ। 27 नम्बरमा प्रणवको स्मरण गर्नुहोस्। प्रणव भनेको ओंकार हो, त्यो ओंकारको स्वरूप हृदयमा राख्नुहोस् भनेर चाहिँ 27 नम्बरले भनेको छ भने 28 नम्बरले प्रणवको उच्चारण गर्नुहोस्। प्रणवको जुन अर्थ छ त्यसलाई हृदयमा राखेर त्यसलाई आफ्नो भावनामा उतारेर त्यसको ध्वनि उच्चारण गर्नुहोस्, अनि बल्ल ईश्वर प्राप्त गर्न सकिन्छ भन्ने कुरो भनेको हुनाले तपाईलाई एकपटक मैले यहाँ प्रणवको स्वरूपको बारेमा पनि अलिकता व्याख्या गर्न चाहन्छु। एकपटक हेर्नुहोस् है त। यहाँ प्रणवको स्वरूप छ ओंकार। यो सबभन्दा माथि एउटा थोप्लो छ। त्यो सृष्टि हुनुभन्दा अगाडि ईश्वर अद्वैत अवस्थामा हुनुहुन्थ्यो, वननेस होलनेस भनेर भनिन्छ जसलाई। त्योभन्दा तल हेर्नुहोस्, एक नम्बरमा क्रिएसन भनेको छ। एक नम्बरमा क्रिएसन, सिर्जना, जुन प्रणवको प्र पनि छ त्यहाँ, प्रथम अवस्था, प्रवर्तनको अवस्था, प्रारम्भ। एक नम्बरमा ईश्वरलाई सृष्टि गर्न मन लाग्यो, सिर्जना सुरु गर्नुभयो। अनि दुई नम्बरमा हेर्नुहोस्, दुई नम्बरमा छ सस्टिनेन्स, सुरक्षा, रक्षा, ण त्यही नै छ, प्रणवको ण। अनि तीन नम्बरमा हेर्नुहोस्, तीन नम्बरमा यहाँनिर लेखिएको छ डिसोल्युसन, विनाश। कुनै पनि कुरा सिर्जना भइसकेपछि त्यसको विनाश अनिवार्य हुन्छ, आवश्यक हुन्छ, त्यो कुरो यहाँ छ। अब सृष्टिभन्दा पहिले यो ब्रह्माण्डमा समय थिएन, प्रकाश थिएन, ध्वनि थिएन, ठाउँ थिएन, त्यो खाली एकल भाव थियो ईश्वरको। एउटा ठुलो ब्याङ थियो, ठुलो थैलो, त्यहाँ चाहिँ सत्व रजस तमस गुणहरू थिए। त्यहाँ दया, समर्पण भाव, माया, तिनीहरूमा एकता, अनि त्यसपछि ती गुणहरूबाट ऊर्जा, यस्ता कुराहरू थिए। पछि ईश्वरले सृष्टि गर्दै जाँदाखेरि यसरी के भयो त, एउटा संरचना तयार भयो। र 5 नम्बरमा हेर्न सक्नुहुन्छ त्यहाँ एउटा घेरो छ, जुन घेरो भनेको के हो, मायाको घेरो हो। ईश्वर र सृष्टिको बीचको, ईश्वर र संसारको सृष्टिको बीचको घेरा, जसले गर्दा हामीले सहज रूपमा ईश्वर प्राप्त गर्न सक्दैनौँ। ईश्वर प्राप्त गर्न हामीले ठुलो मेहनत गर्नुपर्ने हुन्छ। यसलाई भेल अफ इग्नोरेसन पनि भनिन्छ। हो, यो तपाईले अहिले जुन देखिरहनु भएको छ यो भनेको के हो त भन्दा प्रणवको स्वरूप हो। यसलाई हृदयमा राख्नुहोस् भनेर यो तस्यवाचक प्रणव भन्ने सूत्रको निचोड आउँछ। हस्त, यति मात्रै गर्दै आजलाई धन्यवाद, बिदा हुन्छु।